कुरेर बसेको छ नि घाँस खानु त यिनीहरू।
टाढा हुन्थी चिप्लिन्छ यसै, त्यो पहिरो झरेको हुन्थी ल।
चिप्लिँदैन हौ। हेलो गुड मर्निङ सेवारो नमस्कार। ल आज पनि मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। म हिजो मात्रै पहाड आएको छु है, पहाड गाउँमा आएको छु झापाबाट। अनि आज गाउँ आउनु बित्तिकै आज चाहिँ म अस्ति हामीले यहाँनिर अलैँचीहरू रोपेको थियो नि त, अनि अलैँची रोपेको बिरुवाहरू चाहिँ कस्तो भएछ भनेर चाहिँ आज अलैँची बारीतिर निस्किएको छु। अनि अलैँचीहरू चाहिँ ठिक छ, राम्रै भएछ। अनि कति ठाउँ झार जङ्गलले पुरेको कारण घरबाट दिदीहरूले आमाहरूले काट्नु भएछ घाँस। अनि यहाँनिर कति ठाउँ अझै पनि सरसफाइ गर्नुपर्ने छ। अनि त्यही आज घाँसहरू काट्ने ओर्ने बोट बिरुवाहरू सरसफाइ गर्ने, यो पुरेकोहरूलाई चाहिँ हटाउने भनेर चाहिँ म आज आएको छु होइन। अनि आज मेरो कामहरू यस्तै छ। यहाँनिर अलैँचीको बिरुवाहरूलाई चाहिँ छोपेको छ, यी बिरुवाहरूलाई चाहिँ आज म सरसफाइ गर्छु। अनि अब अहिले अलैँची फाँड्ने बेला, नल फाँडेको बेला पनि हुनु आँट्यो। अब केही पछाडि चाहिँ नल फाँडे सल फाँडे हुन्छ, अनि मात्रै अलैँची टिप्नेको कार्य हुन्छ। तर अहिले नै चाहिँ अहिलेको सिजन छैन। अहिलेलाई भनेको हामीले चाहिँ अलैँची बिरुवाहरूलाई सरसफाइ गर्छु भनेर अनि आज घाँस पनि काट्ने भनेर डोको पनि लिएर आएको छु। घाँस पनि लानुपर्ने, अलैँची पनि सरसफाइ गर्नुपर्ने। आजको मेरो कामहरू यस्तै हुनेछ। आधी जति पुग्यो भारी होइन। अनि यहाँबाट बढी काट्नै मन लागेन, अल्छी लाग्यो, कसरी भारी पुऱ्याउँ भनेर बसिरहेको छु क्या। तपाईँहरूलाई पनि यस्तो हुन्छ घाँस काट्दा काट्दा कहिले लास्टै अल्छी लाग्छ त, भारी पुऱ्याउनु गाह्रो हुन्छ त, कतिखेर भारी पुऱ्याउनु पर्ने हो। अब फेरि काट्नुतिर लाग्छु म। बल्लैले घाँस चाहिँ भारी पुऱ्याइयो, साह्रो अल्छी पनि लाग्यो। बल्ल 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 घाँस चाहिँ भारी पुऱ्याइयो। अब मेरो साथी फेरि आउँछु भन्दै थियो यता तल, यहाँ तल आयो भने चाहिँ हामी पौडी खेल्नु जाने हौँ तल खोलामा भनेको, गर्मी भयो नि त होइन। आएन भने चाहिँ घरतिर लाग्छु। खरायो छ नि त हाम्रो घरमा, अनि खरायोको लागि घाँस पनि थोरै काट्दैछु। दुईवटा माउबच्चा, ए माउबच्चा अरे भालेपोथी खरायो छ। अनि खरायोको लागि घाँस पनि काटेको छु, यसलाई लगेर दिनुपर्ने। भारी पनि बल्लैले पुग्यो। अब साथी आयो भने गइन्छ, आएन भने चाहिँ घरतिर लागिन्छ। पानी पनि आउला आउला जस्तो छ। ल म चाहिँ अब घाँस पनि लिएर आइसकेँ, मेरो साथी आएन पनि, खोला पनि गइएन। अब फेरि मकै लिनु जानुपर्ने छ। अनि अहिले खरायोलाई चाहिँ घाँस ल्याइदिएको छु, त्यो चाहिँ पहिले दिनु पर्यो। कुरेर बसेको छ नि घाँस खानु त यिनीहरू, कस्तो मजाले खाइदेऊ खाइदेऊ। यस्तो घाँस चाहिँ मजाले खाँदो रहेछ। अघि ल्याइदिएको खारुकी पनि खाइसकेको छ नि। फेरि म चाहिँ मकै लिनु बारीतिर जानुपर्ने रे।
टाढा हुन्थी चिप्लिन्छ यसै, त्यो पहिरो झरेको हुन्थी लडिन्छ।
चिप्लिँदैन हौ, पहिरो पनि झरेको छ र।
पहिरो झरेर डोको थोप्रिन्छ नि त्यो।
ल डोको त परै लगेको छैन अघि। सिमी रोपिरहेको छ। अनि त्यो सिमीमा चाहिँ सिमी बारीमा म मकैकै रोड थाङ्रा त भइगयो। अनि त्यो मकै चाहिँ निकालिहाल्ने भनेर चाहिँ बाँचिराख्नु भएको रहेछ। अनि त्यो लिनको लागि म लाग्दैछु बारीतिर। अमलाको बोट यो चाहिँ हामी केटाकेटीमा यतानिर बारीमा काग रुङ्नु आउनु पर्थ्यो। अनि यो अमलाको बोटमा चढेर हल्लिँदै हल्लिँदै बस्ने, अमला टिपी खाने। अनि ऊ यहाँनिर एउटा बोट पनि थियो, त्यो बोट त काटिहालेछ कि के हो। अनि हामी साह्रै केटाकेटीमा काग रुङ्नु आउनु पर्थ्यो नि त बिदाको बेला। अनि त्यो बेला चाहिँ साह्रै यहाँनिर अमलाको बोटमा बसेर, यहाँनिर एउटा बोट थियो यसको छेउमा, त्यहाँ अमलाको बोट थियो एउटा। अनि त्यसमा साह्रै चढ्ने अनि हल्लिँदै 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 बस्ने, रमाइलो लाग्थ्यो। मकैहरू पनि पाकिसकेछ। के रहेछ हाम्रो बारीहरू यस्तो छ नि, मकै त सुकि नै सकेछ यहाँ त। मकै भाँचिसकिएको लानुपर्ने, भर्खर झार उखाल्दै गरेको यो। यहाँनिर हाम्रो आए सिमी त रोपेको होइन पो, भर्खर सफा मात्रै गर्दै गरे पो।
तल रोपिसकेको त
यहाँ झारहरू उखालेर मकैहरू भाँचेर यहाँ हाम्रो भाउजू
अहिले नदेखाउनु भने।
हाम्रो मनुका, हाम्रो बारी। यो चाहिँ रुद्राक्षको बोट, रुद्राक्ष त फल्यो खै कस्तो फल्यो फल्यो। यही मकै लगेर जानुपर्ने म। अनि भरे फेरि यो चाहिँ भाउजूले, मैले चाहिँ यही भारी बोकेर जानुपर्ने। अहिले कति हरियाली छ गाउँघरहरू, पाहाडहरू। अहिले त यहाँ पारी हुँदै अलिअलि पहिरो लड्दैछ। यो कोदो नरोपेको सबै ठाउँमा चाहिँ रोप्ने अहिले सिमी यो साल। ए त्यो त सिमी रोपेको पो, म त पुरै खनेर रोप्ने होला भनेको, त्यही बोट बोटमा लगाएको पो। त्यो त सजिलै त भइगयो नि। हाम्रो कोदो रोपाइ चाहिँ यस्तो छ, ए कोदो अरे सिमी रोपाइ नखनी यस्तै बोट बोटमा खन्दै बोट बोटमा उघाउँदै त्यहाँनिर दाना बिउ लगाइदियो, त्यहीँनिर फलिहाल्छ यसरी।
चम्चा क्यारो गर्दैन।
म त अनि खनेको पनि छैन, कसरी सिमी रोप्दैछ, कहिले रोप्ने रहेछ भन्छु नि। कडा रहेछ सिमी रोपाइ त। ठिक छ, यो पनि के र अनि वरिपरि त किन चाहिएर खन्नु, त्यही लाउने लाउने ठाउँमा खन्दा भइहाल्यो नि। यो रुखको घाँसहरू 10 क्लासतिर पढ्दा होला मैले रोपेको, अहिले यत्रो यत्रो भइरहेछ क्या। आफूले रोपेको बिरुवाहरू चाहिँ, बोट बिरुवाहरू चाहिँ यसरी हुर्किँदाखेरि आफूलाई पनि मन शान्त खुसी हुन्छ। अब म चाहिँ मकै बोकेर लाग्छु, मेरो घरमा काम छ। मैले बोकेर लाने मकै चाहिँ यो गरौँ होला हौ सरे। के चाहिँ बनाऊ नानी, फोन आएर आइफोन 17 आएपछि म चाहिँ मकै बोकेर पनि लागिसकेँ घर। तर गरौँ चाहिँ गरौँ रहेछ, लगभग 50 केजीको दरले छ क्या यहाँनिर मकै नि। चिसो चिसो रहेछ, पानी परेको परेछ, भिजेको छ नि त, अनि साह्रो गरम रहेछ। जाँदैछु, यो एक ठाउँ नबिसाइ त घर पुऱ्याइँदैन जस्तो छ। यति भारीले त मलाई त अरू के बनाउने, 50 केजीभन्दा कम्ती नै रहेन रहेछ नि यो मकै त। आमा, यति मात्रै यो मकै फेरि एक भारी छ, ठुलै छ फेरि डोको चाहिँ। कति गरौँ। उफ, यो अमालाको बोटमा हामी साह्रै चढ्यो, यहाँनिर यहाँ मकिसकेछ है। त्यो हाँगामा चाहिँ हामी साह्रै खेल्थ्यौँ कि केटाकेटीमा। यो ठाउँमा साह्रो ठुलो ठुलो मेमोरीहरू छ है। अब अहिले त धेरै भयो, कहिले उँधो कहिले उँभो, मजाले गाउँठाउँमा बसेको पनि छैन। केटाकेटी चाहिँ मजाले हुर्क्यो अब यो ठाउँमा, घाँस काट्ने, कुद्ने, बाँदर खेद्ने होइन, अनि कागहरू खेद्ने, त्यसको लागि चाहिँ हामी साह्रो आउँथ्यौँ यो ठाउँदेखि। हाम्रो बारी नै उता भएको कारणले खेत बारीमा जाँदाखेरि आइबसिने धेरै भयो। यो ठाउँहरू पनि नदेखेको, अहिले देख्दाखेरि कस्तो सानोको यादहरू आउने मजा छ। फेरि म रेस्ट भइहाल्यो यति भए, अब फेरि बोकेर लाग्छु घरतिर, मेरो घरमा पनि काम छ।